पहिलो कुरा, नेपालको प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय कुनै पनि देशमा भ्रमण गर्दाखेरि कुनै एउटा देश विशेषबाट सुरुवात गर्नुपर्छ, त्यसलाई परम्परा बनाउनुपर्छ भन्ने खालको जुन चर्चाहरू अहिलेसम्म चल्दै आएको छ, यो चर्चा सदाका लागि अन्त्य गरिनुपर्छ। कुनै पनि देशको प्रधानमन्त्रीले आवश्यकता बमोजिम विश्वको कुनै पनि देशमा पहिलो भ्रमण गर्न सक्छ। यो एउटा सार्वभौम देशको कुरा हो। त्यसकारण यसमा कुनै परम्परा बाँध्नुपर्ने खालको कुरा होइन यो भन्ने पहिलो सुझाव। अरूहरूले पनि धेरैले यही सुझाव दिनुभएको छ नम्बर एकमा। नम्बर दुईमा, योभन्दा अगाडि यो दुईमा चाहिँ अहिले विश्वको परिस्थिति बडो ठुलो मात्रामा परिवर्तन हुँदै गइरहेको छ। खास गरिकन यो ब्रिटेन वुड सिस्टम जुन हो, ओल्ड अर्डर जुन छ संसारमा, यो ओल्ड अर्डर कमजोर हुँदै गएको र नयाँ वर्ल्ड अर्डर स्थापना गर्नुपर्छ। युनिपोलर वर्ल्ड होइन, अब मल्टिपोलर वर्ल्ड बन्दै गएको छ भन्ने कुरा अहिले संसार व्यापी रूपमा यो उठेको छ। यो कुरालाई ध्यानमा राखेर हाम्रो देशले आफ्नो परराष्ट्र नीतिलाई स्थिर गर्नुपर्छ, विकास गर्नुपर्छ भन्ने दोस्रो सुझाव। तेस्रो, चीन भनेको चाहिँ एउटा अहिलेको संसारमा विकासवान तर दोस्रो शक्ति चाहिँ भइसकेको शक्ति हो त्यो मुलुक, जो हाम्रो छिमेकमै छ। र त्यो छिमेकबाट, त्यो शक्तिबाट जुन ढङ्गको लाभ हाम्रो देशले विकास गर्नको लागि प्राप्त गर्नुपर्ने हो, त्यो अझै प्राप्त गर्न सकेका छैनौँ हामीले। त्यस कारण त्यो प्राप्त गर्न सक्ने भिजनका साथमा हाम्रो देश अगाडि बढ्नुपर्छ र प्रधानमन्त्रीको भ्रमणमा पनि यो कुरालाई दिमागमा राखेर अगाडि बढ्नुपर्छ भन्ने अर्को सुझाव। त्यस्तै विगतमा प्रधानमन्त्री केपी ओलीकै भ्रमणको बेलामा यो पारवहन प्रोटोकलमा चीनसँग पनि हामीले हस्ताक्षर गरेका छौँ। तर पारवहन सुविधालाई चीनतिरबाट पनि सहज बनाउने कुराहरूमा जुन प्रकारका पूर्वाधारहरूको विकास गरिनुपर्ने छ, त्यो पूर्वाधार चाहिँ अहिलेसम्म पनि विकास भएको छैन, जसले गर्दाखेरि निर्बाध पारवहन चीनबाट पनि प्राप्त गर्न सकिने जुन एउटा आधार तयार पार्नुपर्ने हो, त्यो आधार तयार पार्ने काम अझै भएको छैन। यी कुराहरूलाई चाहिँ गर्ने कामहरूमा एक्सपिडाइट गर्ने ढङ्गले नयाँ कुनै अन्डरस्ट्यान्डिङ, प्लानिङ आदि यो कुराहरूको बारेमा सोचियोस् भन्ने अर्को कुरा। त्यस्तै नेपाल जलस्रोतमा यति धनी छ भनेर हामी भनिरहेका छौँ, करिब 1 लाख मेगावाट उत्पादन गर्न सक्छौँ भनिरहेका छौँ, हाम्रो चाहिँ सरप्लस बिजुली हामी बेच्छौँ भनिरहेका छौँ र त्यसको लागि भारत र बङ्गलादेशसँग सुरुवात पनि गऱ्यौँ, त्यो राम्रै कुरा हो। चीनसँग किन नगर्ने, जबकि आजको यो क्लाइमेट चेन्ज भइरहेको संसारमा, ग्लोबल वार्मिङ बढिरहेको संसारमा अब कार्बन उत्सर्जन गर्ने इनर्जीले अब मानव जातिलाई हित गर्दैन। एकपछि अर्को विश्व सम्मेलनहरू भइरहेका छन् र अब ग्रिन इनर्जीतर्फ जानुपर्छ भनिरहेका छन्। चीनमा त्यसको मात्रै ग्याप हेर्ने हो भने लाखौँ मेगावाट इनर्जीको, ग्रिन इनर्जीको आवश्यकता छ चीनमा। त्यसकारणले चीन पनि हाम्रो एउटा जलविद्युतको व्यापारको मार्केट बन्न सक्छ। यो मार्केट खोल्न सक्नु पर्यो हामीले र चीनसँग पनि हामीले ट्रान्समिसन लाइन किन विकास नगर्ने? त्यो ट्रान्समिसन लाइन विकास गर्न सक्यौँ भने नेपालले आफ्नो सरप्लस बिजुली बेच्नको लागि नयाँ क्षितिज, मार्केटको नयाँ क्षितिज खुल्नेछ।
बिजुली उत्पादनै होइन, 2000 मेट्रिक टन छ जम्मा मेगावाट।
त्यही त, अरू त हाम्रो सम्भावनाको कुरा भन्नुहुन्छ भने त 1 लाख छ नि त। त्यस कारण यो विकास गर्दै जाने क्रममा हामी यति मात्रै विकास गर्दाखेरि त यहाँ मार्केट खोज्नको लागि चाहिँ निरन्तर कोसिस गरेका छौँ भने हो।
लोड सेडिङ छ अहिले पनि भारतबाट नल्याउँदा।
अनि त्यो कुरा उतातिर गर्ने हो भने उता पनि आवत जावत दुइटै कुरा हुनसक्छ, बिजुली ल्याउन पनि सकिन्छ।
बिआरआईका प्रोजेक्टमा के भयो कुरा ठ्याक्कै?
म आउँदैछु।
हजुर।
अनि यो कुरा अर्को एउटा महत्त्वपूर्ण कुराहरू हामीले गरेका छौँ। त्यस्तै अब हाम्रो देश र चीनको बिचका नाकाहरू खोल्ने कुराहरू, हामीले नाका खोल्ने प्रस्ताव गऱ्यौँ, चीनले ठिक छ त्यसो भए 14वटा नाका खोलौँ नि त भन्यो। खै 14वटा नाकाहरूमा हाम्रो पूर्वाधार बनाउने पहल, यो नाका खोल्यौँ भने पो हाम्रो देशको चीनसँगको पनि सम्बन्ध पनि विकास गर्छ, व्यापार पनि विकास गर्छ, हाम्रो देशको स्वतन्त्रतालाई पनि, राष्ट्रिय स्वतन्त्र अर्थतन्त्र निर्माण गर्ने कुरालाई पनि त्यसले मद्दत पुर्याउँछ। त्यस्तै अब यो बीआरआईको कुरा जुन छ, बीआरआई अहिलेभन्दा 10 वर्ष अगाडिबाट चीनले सुरुवात गरेको अवधारणा हो। यो अवधारणा अहिले विकास गर्दै गर्दै झन्डै झन्डै एउटा ग्लोबल अवधारणा बनिसक्यो, ग्लोबल प्रोजेक्ट जस्तो बनिसक्यो। किनभने अहिले विश्वका 153 मुलुकहरूसँग बीआरआईका प्रोजेक्टहरूको सहमति भएको छ। 3000 करिब सम्झौताहरू बनिसकेका छन् र यो बीआरआई र ती मुलुकहरूको बिचमा लगानी मात्रै हेर्दा पनि 1.4 ट्रिलियन डलरको लगानी भएको देखिन्छ। र चीन र यो बीआरआई मुलुकहरूको बिचको ट्रेड मात्रै, व्यापार मात्रै हेर्नुभयो भने पनि 5 ट्रिलियन डलरभन्दा बढीको व्यापार हुन थालेको छ। भन्दा मित्रहरू, यो बीआरआई प्रोजेक्ट अब यो चिनिया प्रोजेक्ट भएन, यो अब एक किसिमको एउटा ग्लोबल प्रोजेक्ट भयो। र संसारका 153 मुलुकहरूले सम्झौता गरिसक्नुको अर्थ के हो भने संसारमा 193 मुलुकहरू छन् जम्मा, करिब करिब 30-40 40वटा मुलुक त बाँकी रहे। भनेको 2/3 भन्दा बढी मुलुकहरूको लागि बीआरआई आवश्यक रहेछ, फाइदाजनक रहेछ, लाभकारी रहेछ। ती कुनै पनि मुलुकले यो के अरे डेट ट्र्याप भनेका छैन। डेट ट्र्याप थियो भने त काहीँ न काहीँबाट आवाज त उठ्थ्यो, त्यस्तो छैन। तर त्यो 40वटा मुलुक पनि सबैले यो भनेका छैन, एकाध मुलुकका एकाध नेताहरूले डेट ट्र्याप भन्ने खालको कुरा उठाए। त्यही कुरालाई हाम्रो देशका पनि केही केही नेताहरूले यो चाहिँ के अरे डेट ट्र्याप हो भन्ने खालको कुराहरू उठाएका छन्। यो नितान्त आग्रहको कुरा हो। हेर्नुहोस्, यो कुनै तथ्य प्रमाणबाट प्रमाणित चिज होइन। त्यसो हुनाले बीआरआई लिनु हुँदैन भन्ने होइन। बीआरआई लिँदा पनि नेपाल त एउटा सोभरेन कन्ट्री हो नि, इन्डिपेन्डेन्ट कन्ट्री हो। कुन चाहिँ प्रोजेक्टमा हामीले अनुदान लिन सक्छौँ, नेगोसिएसनमाथि भर पर्छ। कुन चाहिँ प्रोजेक्टमा हामीले लोन लिन सक्छौँ, नेगोसिएसनमाथि भर पर्छ। कुन चाहिँ प्रोजेक्टमा लोन लिँदा पनि सबभन्दा सफ्ट लोन लिन्छौँ, नेगोसिएसनमाथि भर पर्छ। त्यसकारणले नेपालले आफ्नो राष्ट्रिय हितलाई सर्वोपरि राखेर छिमेकीहरूसँगका सम्बन्धहरू, विश्वसँगका सम्बन्धहरू राख्नुपर्छ। र बीआरआईबाट चाहिँ हामीले लोन चाहिँ लिनै हुँदैन भन्ने खालको जुन कुराहरू आएको छ, यो पूर्वाग्रहपूर्ण कुराहरू मात्रै हो। यस्तो कुराका पछाडि नेपाल जस्तो एउटा स्वतन्त्र मुलुक, जसले स्वतन्त्रता दिवस पनि मनाउँदैन, जसको स्वतन्त्रता दिवसै छैन, हामी सदा सर्वदा स्वतन्त्र मुलुक हो। यस्तो मुलुकले त्यो प्रकारको कुनै पनि प्रकारको चाहिँ बाह्य प्रेसरहरूको आधारमा आफ्ना नीति बनाउने होइन। हामीले स्वतन्त्रताका साथ बीआरआई प्रोजेक्ट पनि लिनुपर्छ। अरू कुनै पनि देशहरूबाट लिने सहयोगहरू, सम्झौताहरू हाम्रो देशको आवश्यकता बमोजिम गर्नुपर्छ।
सत्ता सञ्चालकहरू चाहिँ यो भूराजनीतिक जटिलताका कारण अलि समस्यामा परे जस्तो देखिन्छ नि।
भू राजनीतिक जटिलता अहिले मात्र होइन, धेरै अगाडिदेखि भएको छ र यो जारी रहनेछ।
अहिलेको कन्टेक्स्टमा भनिदिनु न।
त्यसो हुनाले भू राजनीतिक जटिलताभित्र सत्तारूढ दलहरू पर्नुपर्ने आवश्यकता छैन, हाम्रो देश पर्नुपर्ने आवश्यकता छैन। अब कुनै नेताहरूलाई त्यस्तो कम्प्लिकेसन छ र कुनै प्रकारको चाहिँ त्यसैबाट डिप्रेसन पैदा भएको छ भने त बेगल कुरा भयो। तर चाहिँ नि नेपाल एउटा इन्डिपेन्डेन्ट कन्ट्री हो, हेल्दी ढङ्गले हामीले अगाडि बढ्नुपर्छ। आग्रह र पूर्वाको पासोमा पर्नु हुँदैन।
तपाईँ यसो भनिरहँदाखेरि तर सत्तारूढ दलभित्रै बीआरआई चाहिँ अनुदान कि ऋण भनेर त अझै निष्कर्षमा पुग्न सकेको छैन। अहिलेसम्म एक साता छ अब चीन भ्रमणको लागि प्रधानमन्त्री ओली निस्कनलाई।
हो, प्रधानमन्त्रीले के भन्नुभयो भने यसपालिको भ्रमणमा चाहिँ म त्यस्तो लोन सम्झौता चाहिँ गर्दिनँ भन्ने खालको कुरा गर्नुभयो।